हेलो गाइस, सो तपाईँलाई चाहिँ कहिले पनि सुतेर उठ्दाखेरि थाकेको फिल हुन्छ अनि तपाईँलाई सुतेर उठ्दाखेरि काम गर्न मन लाग्दैन अथवा तपाईँलाई एकदमै डिजिनेस खालको फिल हुन्छ? इफ त्यो हुन्छ भने तपाईँलाई चाहिँ एउटा ड्यास भएको हुनसक्छ। अब त्यो ड्यास भनेर चाहिँ के हो, आज त्यसको बारेमा डिस्कस गरौँ। So let's get started. अब यो चाहिँ ब्रेनको यस्तो स्टेट हो जहाँ चाहिँ तपाईँलाई एकदमै थाकेको महसुस हुन्थ्यो अनि थाकेको महसुस भएपछि चाहिँ तपाईँलाई चाहिँ अब फर्दर एक्सन गर्न मन लाग्दैन। त्यो चाहिँ हुनसक्छ तपाईँले राति धेरै स्क्रिन हेरेर होस् अथवा धेरै जङ्क फुड खाएर होस्। त्यो भएर चाहिँ ब्रेनले चाहिँ यस्तो स्टेटमा ल्याउँछ कि तपाईँलाई चाहिँ फर्दर कुनै पनि काम गर्न मन नलागोस् भनेर। अब मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मलाई पनि त्यस्तै हुन्थ्यो। मैले चाहिँ एकदमै रातिभरि स्क्रिन हेर्थेँ अनि स्क्रिन हेर्ने बित्तिकै सुत्ने गर्थेँ, जसले गर्दा चाहिँ बिहान उठ्दाखेरि लेजिनेस हुने, काम गर्न मन नलाग्ने त्यस्तो टाइपको हुन्थ्यो।
तो क्या नाचूं मैं?
सो गाइज, मैले चाहिँ रुममा सिफ्ट गरेको छु अहिलेलाई, किनभने मिसिनको काम भइरहेको छ अनि मिसिनको डिस्टर्बेन्सको साथसाथ मेरो माइकमा पनि डिस्टर्बेन्स आइरहेको छ। सो मैले माइक पनि निकालिदिएँ। अडियो अलिकति कम सुन्यो भने नि तपाईँले माफ गरिदिनु होला।
कोई बात नहीं।
अब let's come down to मैले यो हेबिटलाई कसरी छुटाएँ अनि तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेर। सो फर्स्टमा थियो मैले गरेको भनेको चाहिँ रिल्सलाई रिड्युस गर्ने थाल्ने। अब यो चाहिँ कसरी गरेँ भन्दाखेरि मैले रिल्सको सट्टा 2 मिनटको भिडियो हेर्न थालेँ, 3 मिनटको भिडियो हेर्न थालेँ, 4 मिनटको भिडियो हेर्न थालेँ। त्यो गर्दाखेरि चाहिँ 4 मिनटको भिडियोहरू गर्दा गर्दै गर्दै रिटेन्सन रेट बढ्दै गयो अनि त्यसपछि रिल्स हेर्ने बानी बिस्तारै घट्दै गयो अनि यो ब्रेन रटको समस्या बिस्तारै बिस्तारै घट्दै गयो। सो सेकेन्डमा गरेँ भने चाहिँ मैले जङ्क फुड रिड्युस गर्ने काम। अब यसलाई कसरी रिड्युस गरेँ भन्दाखेरि जङ्क फुडमा चाहिँ मैले हप्ताको एकचोटि खान्थेँ भने अब त्यसपछि मैले हप्ताको दुईचोटि खानुको सट्टा हप्ताको मैले 0 चोटि खाने सुरु गरेँ। 2 हप्तामा एकचोटि खाएँ, त्यसपछि 3 हप्तामा एकचोटि खाएँ। त्यसै गर्दा गर्दा चाहिँ मेरो महिनामा एकचोटि खाने बानी बस्यो। अब तपाईँहरूले पनि यो स्टेप अपनाउन सक्नुहुन्छ। मैले थर्ड मेजर गरेको भनेको चाहिँ सुत्नुभन्दा अगाडि फोनलाई रिड्युस गरेँ। फोनलाई रिड्युस यसरी गरेँ, पहिला मैले स्क्रिन हेर्ने बित्तिकै सुत्थेँ, अब मैले 5 मिनट अगाडि छोड्न थालेँ। त्यसलाई 2-3 दिन, 3-4 दिन कन्टिन्यू गरेपछि अनि 10 मिनट अगाडि गर्न थालेँ, त्यसपछि 15 मिनट अगाडि गर्न थालेँ, त्यसरी गरेँ। अब यसलाई म आधा घन्टा अगाडि छोड्ने बानीसम्म मैले डेभलप गर्न खोजिरहेको छु। सो यो कुरा मैले अचिभ गरेँ भने चाहिँ that will be a very good achievement अनि मेरो ब्रेन रटको समस्या पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। तपाईँले पनि यो कुराहरू गर्न सक्नुहुन्छ। मैले यो कुराहरू चाहिँ सानसानो स्टेप्स लिएर किन गरेँ भन्दाखेरि चाहिँ हाम्रो जुन ब्रेन छ त्यसको चाहिँ एमिगडाला भन्ने पोर्सनले चाहिँ एकदमै ठुलो चेन्ज चाहिँ रेजिस्ट गर्न सक्दैन। त्यसैले मैले सानसानो चेन्जेसहरू गरेर आफ्नो ब्रेनलाई ट्रेन गरेको हो अनि ट्रेन गरेपछि चाहिँ त्यो ब्रेनले आफैले बानी बसाल्दै जान्छ। सो तपाईँले पनि यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई अचिभ गर्नलाई चाहिँ मैले जुन पनि तिनवटा स्टेप भनेँ त्यो अचिभ गर्नलाई एकदम सजिलो हुन्छ। सो यो कुरा याद गरौँ। सो आज मैले भनेको कुराहरूबाट तपाईँलाई एकदमै हेल्पफुल हुन्छ होला। इफ तपाईँलाई यो भिडियो मनपर्छ भने यो भिडियोको तल कमेन्ट गरिदिनु होला अनि see you in the next video. Till then, have a nice day guys.